व्यक्तिलाई लाग्थ्यो। जब परमेश्वरको राज्यमा आयौँ त यहाँ सबैलाई देख्छौँ, ओहो मेरो त के रहेछ, मेरो त केही होइन, केही होइन, उहाँको कति ठुलो रहेछ। त्यो गवाईले त मलाई त आशिष दिइदिइसक्यो। यस्तो मन दुख्छ यस्तो हुन्छ होइन। हामी एउटा लिएर आउँछौँ, तर सर म्यामले दिएको गवाई त हजारवटा हामीलाई आशिष दिइसक्नु भएको हुन्छ होइन। त्यो दुःख, दलदल, समस्या, घर परिवारले त्याग्छु फ्याँक्छु, तँ त्यहाँ जान्छस् भने तँलाई छोड्छु श्रीमानले भन्नुहुन्छ, छोराछोरीले भन्नुहुन्छ, छर छिमेकले भन्नुहुन्छ, आफन्त दाजुभाइ देवर जेठाजुले भन्नुहुन्छ। तर हामीले सुन्तला खाएका छौँ नि अहिले होइन। अहिले सुन्तलाको सिजन होइन त हजुर? सुन्तला हामीले खाएका छौँ। सुन्तलाको स्वाद कस्तो हुन्छ भनेर सुन्तलाको स्वाद हामीले पाएका छौँ होइन। त त्यसै गरी परमेश्वरको महिमामा आएका छौँ। परमेश्वर को हुनुहुन्छ र परमेश्वरबाट के पाइन्छ भनेर हामीले पाएका छौँ होइन। त हामीले परमेश्वर छोड्न सक्छौँ त सक्दैनौँ नि। जति नै निन्दा आओस्, बाधा व्यवधानहरू आओस्, तर मर्नै परे पनि हजुर म त्यहाँ भेटिन्छु, मेरो पिता भन्न म छोड्दिनँ। हजुरलाई छोड्नुहुन्छ छोड्नुहुन्न? धन्यवाद। फेरि पनि शिरभन्दा माथि लगेर एउटा महान आउनको लागि, पिताको लागि जोरदार चङ्गाई गर्दछु। धन्यवाद गर्दछु पिता, हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन।
श्रीमान त्याग्न सकिन्छ, छोराछोरी त्याग्न सकिन्छ, ईश्वर त्याग्न सकिँदैन।
हामीले आफै बनावटी बोलेको होइन, यहाँ धेरै नयाँ आउनुभएको छ।
बल्ल बल्ल भेट्टाएको छ।
सुरुमा मलाई पनि परमेश्वरको राज्यमा टेक्दाखेरि रोएर गवाइदिनु भएको छ। कति कति दिएको होला पैसा, दिइरहेर बोलाइरहेको छ, त्यहाँ अगाडि भनिरहेको छ, पैसा दिएर बोलाएको हो यो। नहुने कुरो त हुन्छ। यहाँ भजन गाएर नाचेर अनि आफ्ना कुराहरू सबै सुनाएर पनि उद्धार हुन्छ? यो नचाहिने कुरा हो, बकवास। त्यस्तो आत्मा मलाई पनि दुष्ट आत्माले हालिदिएको थियो। जब उत्साहित हुँदै गएँ हुँदै गएँ, जब महिमा सिद्धिएर मैले ग्रहण चङ्गाइ पाएँ, एक घन्टा बेहोस भएर जुरुक्क उठ्ने मलाई पिताले बनाउनु भएको थियो होइन। र त्यस्तै गरेर हामीमा त्यो यदि त्यो आत्मा छ भने त्यो दुष्ट आत्माले हालिदिएको, त्यो दुष्ट आत्मा भाग छोड भनेर चङ्गाइ गर्नुहोस् र आत्मा ईश्वरमा दिनुहोस्। ईश्वरमा सत्य सत्य मात्र गवाई हुन्छन् हजुर, सत्य मात्र यहाँ बोलिन्छन् जे हामीले पाएको छ। श्रीमान कुवातमा हुनुहुन्थ्यो, सुरतमा ल्याउनु भयो। छोराछोरी डिप्रेसनमा थिए, छोराछोरीलाई राम्रो सकुशल बनाइदिनु भयो। घर व्यवहार बिग्रिएको थियो, सबै सुधार्नुभयो। जति पनि रोकावटका कामहरू थिए सबै बने। नपढ्नेलाई पढ्ने बनाइदिनु भयो। टुक्रिएका नसा हड्डीलाई जोडिदिनु भयो। कुहेको मुटु कलेजो फोक्सोलाई तयार गर्नुभयो। क्यान्सरको ट्याग लगाएकोलाई क्यान्सर तयार गरिदिनु भयो। हेपाटाइटिसलाई तयार गरिदिनु भयो। काम्ने छोप्ने 20औँ वर्ष 30औँ वर्ष भएकोलाई एकैछिन घडीमा निमिट्यान्न पारिदिनु भयो। किडनी फेललाई तयार गरिदिनु भयो। पाठे घर नभएकोलाई पाठे घर दिनुभयो। सन्तान नभएकोलाई सन्तान दिनुभयो भने हामीलाई त के कुरामा रोक्नुहुन्छ पिताले? सबै कुरा दिइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिमीलाई दसैँ दिन मृत्युको मुखमा पुर्याए पनि मेरो सन्तान, तिमीले पिता भन्न र पिताका ममा विश्वास गर्न नछोड। तिमीलाई उठाउने मेरो हात, तिमीलाई सुधार्ने मेरो हात, तिमीलाई चङ्गाइ गर्ने मेरो हात छोटो छैन। तिमीलाई त्यो जति पनि कृत्रिम अक्सिजन लगाएर बस्नु भएको छ नि, तिमीले त्यो अक्सिजन लिनु पर्दैन। मैले दिएको यो हावा यही नै तिमीलाई प्राकृतिक अक्सिजन हावाबाट मैले तिमीलाई तयार गरिसकेँ। यो मन बनाउनुहोस् यहाँ हजुर, मन उठाउनुहोस्। अर्को दिन आउँदा यो सिलिन्डर बोकेर आउनु पर्ने छैन। यो नाकमा पाइप घुसारेर भिजाएर शरीरमा गर्न सक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। दुष्टहरूले हामीलाई खाडामा पुर्याउन खोज्छ, तर परमात्माले आफ्नो वचनद्वारा आफ्नो सन्तानलाई बचाउनुहुन्छ, उठाउनुहुन्छ, हँसाउनुहुन्छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सच्चाइ आएँ, सुख शान्ति पाएँ, परमेश्वर जुन चिन्न पाएँ, सबै उद्धार पाएँ, होइन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मैले पनि त्यतिकै गुनगुनाएर कुनै बेला दुई चार लाइन भजन लेख्न मन लागेको थियो। गायकार म होइन, कुनै स्वरको धनी पनि होइन, म एउटा सोझो सिधा सिम्पल घर परिवारको छोरी हो, होइन? एउटा बाधा बन्धनमा बसेको बच्चा हो। आज परमेश्वरले निर्दोष आत्मा देखेर सुनेर जीवन दिनुभयो। घर परिवारबाट तडपिएको थिएँ, त्यो कराई के जल्थ्यो र त्यति आत्मा जलेको थियो। मुद्दा मामलोदेखि लिएर सबै बेहोर्नु परेको थियो, जीवन दिनुभयो। त आज परमेश्वरले हँसाउने नचाउने यो आनन्दको मन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। दुई लाइन मात्र परमेश्वरले दिनुभएको, होइन? प्र्याक्टिस केही छैन। खुल्यो है खुल्यो ए हजुर सच्चाइको मुहान, खुल्यो है खुल्यो ए हजुर सच्चाइको मुहान, आइपुग्यो यहाँ ए हजुर स्वर्गका वचन, आइपुग्यो यहाँ ए हजुर स्वर्गका वचन। बुझ्नेछौँ हामी, बन्नेछौँ ज्ञानी सच्चाइमा गएर, बुझ्नेछौँ हामी, बन्नेछौँ ज्ञानी सच्चाइमा गएर, आजका रोग हटेर जान्छन् विश्वास गरेर, आजका रोग हटेर जान्छन् विश्वास गरेर। खुल्यो है खुल्यो ए हजुर सच्चाइको मुहान, खुल्यो है खुल्यो ए हजुर सच्चाइको मुहान, आइपुग्यो यहाँ ए हजुर स्वर्गका वचन, आइपुग्यो यहाँ ए हजुर स्वर्गका वचन। के छ र लानु, के छ र दिनु, संसारी कुरा, के छ र लानु, के छ र दिनु, संसारी कुरा। यो आत्मा सुम्प्यौँ परमात्मालाई जगतका पिता, यो आत्मा सुम्प्यौँ परमात्मालाई जगतका पिता। खुल्यो है खुल्यो ए हजुर सच्चाइको मुहान, खुल्यो है खुल्यो ए हजुर को नाममा हैन। शिक्षा गुरुले दिनुभएको थियो, चेलाहरूलाई धेरै शिक्षा दिन लागिरहनु भएको थियो। एक दिनको कुरा हो, बाबुहरू तिमीहरूले धेरै शिक्षा खाइसकेका छौ, धेरै वचन पाइसकेका छौ, अब तिमी यस्तो ठाउँमा जाऊ, तिमीले यस्तो चिज पाउनेछौ, त्यो चिज तिमीले त्यो पत्ता लगाउन सक्नुपर्छ, गहिरिन सक्नुपर्छ। तिमी एउटा समुद्रको छेउमा जाऊ, त्यहाँ जाऊ, तिमीले त्यहाँ धेरै थुप्रो ढुङ्गाहरूको थुप्रो छ, त्यो समुद्रको किनारबाट त्यो ढुङ्गाहरूलाई चाहिँ खुइ खुइ यता फालिराख, त्यहाँ तिमीले हिरा पाउनेछौ। जब गुरुको आज्ञा भयो त चेला समुद्रको किनारमा जानुभयो। त उहाँले गुरुले भनेको शिक्षालाई आत्मामा राखेर ती ढुङ्गाहरू टिप्दै यता फाल्न थाल्नुभयो, खुइ खुइ फाल्न थाल्नुभयो। फाल्दा फाल्दै फाल्दा फाल्दै हिरा, मैले हिरा पाउनु छ, हिरा पाउनु छ, त्यो ढुङ्गा फाल्ने बानी भयो। फाल्दा फाल्दै बिचमा हिरा हातमा आइसकेको थियो, त्यो तातो हुन्छ, त्यो नै हो है हिरा, त्यहाँ ध्यान देऊ नि भन्नुभएको थियो गुरुले। उहाँलाई एक कुरो के भयो भने जानी मात्रै ढुङ्गा मात्रै फाल्ने, ढुङ्गा फाल्ने मात्रै उहाँलाई त्यो बानी भयो। जब फालेर सिद्धाउनु भयो हिरा पाउनु भएन, हिरा त आइवरी गइसक्यो, ढुङ्गामै गइसक्यो। कति बेला आयो, कति बेला हात तातो भएको थियो, फेरि बिर्सिनु भयो होइन। अनि गुरु गुरु मैले त हिरा पाइनँ नि, तिमीले ध्यान दियौ, तिमीले याद गर्यौ, कति बेला हिरा हातमा आएको थियो, कुनै बेला तिम्रो हात तातो भयो होला नि, तिमीले ध्यान दियो कि दिएनौ? खोइ मैले त एकचोटि चाहिँ अलिकति हात त तातो भएको थियो। अनि त्यति बेला ओहो मलाई गुरुले जब हिरा हातमा परेको बेलामा तिम्रो हात तातो हुन्छ भन्नुभएको थियो, त्यो तातो हुन्छ त्यो ढुङ्गा हिरा चाहिँ भन्नुभएको थियो। मैले त बिर्सेछु, मैले त भुसुक्कै बिर्सेछु, मलाई फाल्ने बानी भएछ खोइ खोइ त्यस्तै होइन। हामी परमेश्वरको वचन खान आएका छौँ अनि यहाँ आफूलाई पाउने कस्ता कस्ता धारिला तेजिला वचनहरू भइरहेका हुन्छ, आइरहेका हुन्छन्। कुन वचनद्वारा, कुन गवाईद्वारा हामीले उद्धार पाउने हो? हामी आउँछौँ, बस्छौँ, गफ गाफ यताउता हल्लिने चलिने, हिँड्ने उठ्ने बस्ने खाने, अनि यहाँ शरीर यहाँ छ, घरमा बितिसक्यो, उता छोराछोरी के के गरिसके, कता श्रीमानले गराउनुहुन्छ कि श्रीमतीले गराउनुहुन्छ कि, ध्यान उता गइरहेको हुन्छ, उतै फालिरहेको हुन्छ कि। अनि कति बेला आफूलाई कस्तो वचनले हामीलाई दबाई हुने हो, के अरे आशिष मिल्ने हो, पत्तै हुँदैन। जस्तो चेलालाई पत्तै भएन, फेरि फाल्न थाल्नुभयो, फेरि फाल्न थाल्नुभयो, फेरि समुद्रको ढुङ्गा फाल्दाखेरि उहाँले फेरि बिर्सिनुभयो। सबै ढुङ्गा फालिसक्नुभयो, हिरा पाउनुहुन्न। हामी त्यस्तो नगरौँ। जति महिमामा आउँछौँ हामीलाई चाहिएको स्वर्गका वचन, स्वर्गका महिमा, उद्धारका वचन, सुधारका वचन फाल्ने काम नगरौँ। त्यसलाई टपक्क टिपेर आफ्नो आत्मामा राख्ने योग्य आत्मा परमेश्वरसँग मागौँ। त्यो चेलाले ढुङ्गा फाले जस्तो ढुङ्गासँगै हिरालाई पनि नफालौँ। ढुङ्गा जस्तो हामी सबै वचनलाई चाहिँ खेर नफालौँ। एउटा कानले सुन्छौँ, राम्रो कुरालाई ग्रहण गर्छौँ, नराम्रोलाई त्याग्छौँ र परमेश्वरका स्वर्गका वचनद्वारा उद्धार पाउने जुन गवाही पाउँछौँ तिनीहरूलाई आत्मामा राख्नुहोस्, सजाउनुहोस् र गहिरा वचनद्वारा आशिष हामीलाई मिल्ने योग्य आत्मा मलाई दिनुहोस् भनेर माग्नुहोस्। उत्साहित हुनुहोस् र तेजिला धारीला वचन गवाईलाई रोप्न सिक्नुहोस्, राख्न जान्नुहोस्, चिन्नुहोस्। ढुङ्गा जस्तो फालिने वस्तु परमेश्वरका वचनलाई नबनाउनुहोस्, होइन? मलाई छैन, मलाई यो भइरहेको छ, बनेको छैन, नबनेका कुरालाई यहाँ आएर कहिल्यै पनि प्रस्तुत नगर्नुहोस्। बनिसक्यो, म भइसकेँ, म तयार भइसकेँ, मलाई मेरो पिताले पुरा दिइसक्नुभयो। त्यो विश्वास, त्यस्तो आत्माद्वारा हामीले गवाही प्रकट गरौँ, होइन? पानी आउँछ भनेर हामीले खनेपछि निरन्तर गहिरिएर त्यहाँ खाडल खनिरह्यौँ भने पानी अवश्य आउँछ। यहाँ खन्छौँ पानी आएन, थोरै खन्यो अनि अर्को ठाउँमा गयो, अनि फेरि त्यहाँ खन्छौँ खै आएन। यस्तो छोटो दिमाग, छोटो आत्मा बनाउनु हुन्न, होइन? मैले जीवन पाउनु छ, मेरो जीवन मलाई मेरो पिताले दिनुहुन्छ भनेर गहिरिएर परमेश्वरमा विश्वास गर्नुहोस्। हजुरहरूको सबै जीवन र व्यवहार दिइसक्नुभयो, आशिष दिइसक्नु। धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। लास्टमा ठोकिएर आएर समयकै भित्तामा हामी टाँसिन्छौँ। घडीले म गइसकेँ भनिसकेको छ। त्यसै कारणले परमेश्वरले दिनुभएको जति पनि सन्तान, लिडर, सर म्याम हजुरहरू परमेश्वरको सन्तानहरूबाट दिनुभएका गवाई जति पनि शाखा शाखाबाट आएर दिनुभएका परमेश्वरका वचन शिक्षा र मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएका परमेश्वरका वचन शिक्षाले हजुरहरूको शरीरमा भएको दुष्ट आत्मा, शैतानिक आत्मा, भूत आत्मा, तन्त्र मन्त्र ज्ञान गुण हनुमानद्वारा चलाउने, मृत्युको मुखमा पुर्याउने, मुटु कलेजो फोक्सोमा अनेक प्रकार रोगहरू उब्जाउने, समस्या ल्याउने दुष्ट आत्मा, यिनै धारिला, तेजिला, गहकिला स्वर्गका वचनद्वारा, गवाईद्वारा हजुरहरूलाई सम्पूर्ण क्षेत्रमा आशिष प्रकट भइसक्यो भन्दै।